के भइरहेको हुन्छ?
भोक लाग्नु होइन भतरा हुन्छ नि।
विदाउट इन्भिटेसनकोमा हामी जानेवाला छैनौँ। सो बाटोबाट लाने, चुप्प लाग्ने, जाने,
हेरौँ न दुला दुला हेरौँ त गएर।
दुला दुले हेर्ने भएन हेर्न लाज लाग्छ मलाई। कस्तो बोलेको कि तिमी भनेको? अब लाज हुन्छ कि खान्न पाएको कस्तो हो कि भने गएर रोस्टर सोस्टर खाम रे औडा लाउने। टिकट सिस्टम होला, कौन है आप बाहर जाओ भन्दै के गर्ने?
कुन चाहिँ पार्टी टिकट सिस्टम हुन्छ?
हजुरलाई चाहिँ मैले टिकटकमा देखिरहेको हो, उहाँको एकदम धेरै आइरहेको हुन्छ। उहाँको घर हेर्नु न, राम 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 के हो, चस्मा खस्छ क्या गाईको घर हेरेर। पुगु ल हजुरलाई दाइले सेकेन्ड ह्यान्डमा दिन्छ अरे, लिन्छौ?
यो तन्के हेर्ने।
ल हेर मेरो साली र बुढीले छोरीले ल अलि सानो मात्रै चढाउनु नि। ल फाइनल्ली गाइज हाम्रो लक्ष्मण दाइलाई सोध्दै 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 पत्ता लाग्यो। दाइ हामी कति महिनापछि भेट भयो? वर्षौँ भयो होला है।
भयो भयो भएन हुन्छ।
ए ल हेर यहाँ गडबड छ भाउजूको कपाल। आओ बाबु। Hello everyone, welcome back to my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। धेरै समयपछि फेरि पनि तपाईँहरू साथ जोडिएको छु अनि तपाईँहरू पनि सन्चै आएर बब्बाल मस्त होला आशा लागिरहेको छ। घाम पनि डेन्जर लागिरहेको छ, पानी पनि परिरहेको छ। अनि स्पेसली अहिले म जाँदैछु ग्वाल बेसी अनि मेरो साथमा हुनुहुन्छ ए गल्पु बेसी, सरी फर that, म चाहिँ गल्पु बेसी जाँदैछु।
बेसी हो, गल्बु बेसी।
अनि मेरो साथमा हुनुहुन्छ ब्युटिफुल साली एकचोटि दादा हाई। आमा कति काल देखेको अनि कोही कति देखेको, मैले जस्ट भनिदिएको मात्रै हो गाइस।
मलाई
हामी घरबाट निस्किसकेका छौँ अनि हल्का अगाडि गएपछि चाहिँ एउटा के नानी अगाडिको पुलको नाम के अरे?
बुल्दी।
ए हामी बुल्दी पुल जान्छौँ अनि त्यस पछाडि हल्का उकालो चढ्नु पर्ने हुन्छ। अनि साथीलाई फोन गर्छौँ, साथीलाई फोन गरेपछि सिधै त्यहाँ गएर भेट्छौँ।
नानी के
होइन मेरो पनि फर्स्ट टाइम हो गल्पु बेसी चाहिँ कस्तो छ भनेर मलाई थाहा छैन।
त्यस्तै के फर्स्ट टाइम हो।
म कहिले गएको त नि यिनीहरूको
जानु
गाइज, म गएकै छैन अहिलेसम्म, गएकै छैन। त्यो भएको कारणले चाहिँ हामी जान लागिरहेछौँ। अनि हाम्रो स्पेसल ठुलो मान्छे हुनुहुन्छ दोस्त को भन्ने कुरा त्यहाँ गएर देखाउने छु।
त्यहाँ बिहे छ अरे पार्टी प्यालेसमा भनिदिनु सुन्नु भयो। त्यहाँ बिहे रहेछ कि
तिमीलाई भन्दा मलाई बिहानै थाहा थियो यहाँ निम्तो पार्टी प्यालेस छ गाइज, त्यही भएर यहाँ चाहिँ एभ्री डे बिहे भइरहेको हुन्छ।
भोक लाग्नु होइन भतरा हुन्छ नि।
विदाउट इन्भिटेसनकोमा हामी जानेवाला छैनौँ। सो बाटोबाट लाने, चुप्प लाग्ने, जाने,
हेरौँ न दुला दुला हेरौँ त गएर।
दुला दुले हेर्ने भएन हेर्न लाज लाग्छ मलाई। कस्तो बोलेको कि तिमी भनेको? ल यो चाहिँ निम्तो पार्टी प्यालेस हो गाइज होइन। ल है मान्छेहरू चाहिँ अब लाज हुन्छ कि खान्न पाएको कस्तो हो कि भने गएर रोस्टर सोस्टर खाम रे औडा लाउने। टिकट सिस्टम होला, कौन है आप बाहर जाओ भन्दै के गर्ने?
कुन चाहिँ पार्टी प्यालेसको टिकट सिस्टम हुन्छ?
टिकट सिस्टम हुँदैन, कुपन दिँदैन।
हेर्न होटल हो र।
ए अन्त बेहुला पछिको बेहुली पछिको भन्दै के भन्छौ?
खानाको प्लेट चाहिँ हुन्छ।
बेहुली पछि सोधे बेहुलाको भने, बेहुला पछि सोधे बेहुलीको। ज्ञान गङ्गा त यहाँ पो हो। बोर्डिङ
ल गाइस हामी चाहिँ बुल्दी पुल नजिकै आइसकेका छौँ है त, स्टे ट्युन।
ए बोर्डिङ
वेल गाइस यति बेला आइसकेको छु म बुल्दी पुलमा। अनि बुल्दी पुल पनि धेरै छ त, सबैभन्दा पुलको नाम धेरै भएको भनेको तनहुँको पनि दमौलीमा हो। यो पुल पनि बुल्दी पुल हो। यहाँभन्दा हल्का अगाडि चाहिँ बन्दीपुर के अरे बन्दीपुर सरी दमौली बजार आउँछ। अनि दमौली बजारमा जाने नि एउटा पुल छ। सो यताबाट चाहिँ लमजुङतिर लमजुङ नाइ डुम्रेतिर, यो बाटो चाहिँ डुम्रेतिर जान्छ अनि यता दमौली जान्छ। यो बुल्दी पुल भयो। यो ब्याकग्राउन्ड चाहिँ बाटो जाने चाहिँ मेरो ससुराली भयो। अनि यो चोकबाट चाहिँ हल्का अगाडि लागेर यताबाट गयो भने चाहिँ हामी गल्पु बेसी जान्छौँ। अनि छाप्दीबाटै जाने नि यहाँबाट हल्का अगाडि हो। अनि हाम्रो लक्ष्मण दाई स्पेसल आजको गेस्ट हुनुहुन्छ। लक्ष्मण दाईलाई भेट्नको लागि हामी यो बाटो हुँदै यताबाट यसरी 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 अनि यसरी यता गएपछि हाम्रो लक्ष्मण दाईको घर आउँछ। अनि उहाँसँग भेट्नेछु, भलाकुसारी गर्नेछु, कसरी बस्नु भएको रहेछ। यस्तो धेरै एक्साइटेड छु किन भन्दाखेरि नभेटेको हामी 6-7 महिना पनि बेसी भइसक्यो। कहाँ 6-7 महिना हो, 1.5 वर्ष भइसक्यो। कति 6-7 महिना उहाँ आउट अफ कन्ट्री, अनि आए पछाडि म काठमाडौँ। 1 इयर ल प्रपर 1 इयर भयो नभेटेको। So that I am totally excited. त्यही हो गाइस। अनि स्टे ट्युन। अनि के के हो कस्तो हुन्छ म देखाउँदै गर्छु। नानी हामी यो बाटो हिँड जाने, यो कि यो हेलो यो बाटो हिँड जाने। ल हल्का यता अब अगाडिबाट क्रस गरौँ कि यहाँबाट क्रस गरौँ? ल यस्तो गर्नु त नहुने, जेब्रा क्रसिङ खोज्नु पर्ने, तर हामी सर्टकटबाट खोजेर जाँदैछौँ।
माथि छ जेब्रा क्रसिङ।
ल यो ट्रिक सर्टकट हान्ने ट्रिक चाहिँ हाम्रो सालीको हो होइन।
होइन है होइन, जे पाए।
ऊ ल ल ल ल ल ल हामीले सर्टकट हानेको क्या, अनि यो उकालो चढेर जान्छौँ। ल
कहाँ देख्नुभयो उकालो?
यो उकालो होइन नानी, यसलाई ओह्रालो भन्छ।
यो त सम्म भन्छ।
ल
तपाईँ चस्मा लगाएर तिरिमिरी भएर होला कि?
तिरिमिरी होइन, यो यस्तो 2700को चस्मा हो बुढी, रातलाई नि उज्यालो दिन्छ, उज्यालोलाई नि अँध्यारो देखाउँछ। वेल गाइज, गल्पो बेसीको टोल सुरु भइसकेको छ अनि हामी हल्का अगाडि बढिरहेको छौँ। अनि बाटोमा पुरा डनहरूले बाटो छेकिरहेको छ। What's your name
उनको छोराको
My name is Vishal Gurung.
and your name please?
नाम थाहा होला नि त।
My name is Samuel. दाइ, तपाईँ मेसीको फ्यान हो?
Oh, I am die hard fan of Messi.
दाजुहरूको युट्युब च्यानलको नाम के हो नि?
Bikash Kale.
Bikash Kale.
ल BIKASSKALE search गरेपछि आउँछ ल। अनि सो हामी हल्का यो बाटो हिँड्नुको मेन रिजन चाहिँ मेरो छोरीलाई पढाउने स्कुल कस्तो रहेछ भनेर हेर्न जाँदैछु। अनि त्यही भएर मलाई यो बाटो म कहिले नै आएको छैन, यो बाटो फर्स्ट टाइम हो। अनि हल्का उताबाट सर्टकट जान सकिन्थ्यो, तर वाइफ र सालीको भनाइ पनि मानिदिउँ, एकचोटि स्कुल चाहिँ हेरेर गइदिउँ भनेर मात्रै हो गाइस। अनि त्यही भएर यो बाटो हिँडिरहेको छौँ, नत्र हामी यो बाटो पनि हिँड्न सक्थ्यौँ। ल हेर केटाहरू त पछि ल्याएर, ओ my God, राइडरहरू। ल ए हुइली आउँछ, ल ल हुइली देखाइदिनु। ओ my God, ल हेर यही हो हुइली। ल हेर, ल के आएको हुइली हो यो, अन्तर्राष्ट्रिय क्वालिटीको। ल ल ल ल यो वाला चाहिँ देखाएको थिएन है मैले हुइली। एक्सिडेन्ट होला है बाबु, राम्रोसँग चलाउनु पर्छ। खोइ त हाम्रो ज्ञानगङ्गा स्कुल भनेको ए हल्का अगाडि। ल हामी गाइज पुग्दैछौँ मेरो छोरी पढ्ने स्कुल। वेल गाइज, हामी चाहिँ ज्ञानगङ्गा बोर्डिङ आइसकेका छौँ।
यही रोडेर जाने हो त्यो डाँडा घरै।
अनि हाम्रो साली यहाँ पढेर हुर्केको, अहिले त ठुली भइसक्यो, यत्रो हाम्रो छोरी जत्रो भएको बेलादेखि नै यहाँ पढाएको रहेछ। अनि कस्तो छ यो स्कुल, बवाल छ बोर्डिङ? Too much.
त्यो लक्ष्मण दाईको छोराको नाम के हो?
लक्ष्मण दाईको छोराको नाम थाहा छैन, तर लक्ष्मण दाई नै को हो भनेर हामी सोध्छौँ। अनि सायद उहाँले यहाँ पढाउनुहुन्छ होला। ल अटो सटो पनि आउनु रहेछ। पक्कै यहाँको अलिक पुरानो मान्छेलाई सोधौँ। लक्ष्मण अधिकारी पहिला उहाँको वाइफले पढाउन्थ्यो, कसलाई सोधौँ भन्दाखेरि चाहिँ यता म्याडमजीलाई सोध्नु पऱ्यो। ल भित्र गइदिनु भयो। ल म अर्को मान्छेलाई सोध्छु, भित्र गइदिनु भयो उहाँ क्यामेरा लिँदै गएको, भित्र गइदिनु भयो। र तिमीहरूले पत्ता लगाउने सबलाई सबको घर घरमा गएर सोधेर लक्ष्मण अधिकारीको कोठा कहाँ हो भनेर। लक्ष्मण अधिकारी भन्ने दाइ यतै रुममा हुनुहुन्छ क्या, यतै बस्नुहुन्छ। अब कहाँ खोज्नु जान्छ नि?
ए पाकी अरे फोन गर्नु, यो पाकी अरे फोन गर्नु।
नम्बर छैन, नम्बर छैन।
नम्बर छैन, अर्को मोबाइलमा छ, यसमा छैन कि पुन्टी मोबाइल ल्याइएन कि फेरि।
लो
साँच्चै
ए तपाईँ यस्तै गर्नुहुन्छ अब।
सोधौँला नि त हामी, सोधौँला सोधौँला। अब यहाँको लोकल मान्छेलाई सोध्नुपर्छ हामीले चाहिँ। स्कुल भन्छ पहिला उहाँको म्यामले यतै पढाउनुहुन्थ्यो, वाइफले, मिसेसले। कहाँ खोज्नु जाउँ त? यहाँ हजुरबा बस्नुहुँदैछ, हजुरबालाई सोध्नुपर्छ है त। बा यता लक्ष्मण अधिकारी भन्ने कोही बस्नुहुन्छ? यतैतिर कोठा छ उहाँको, उहाँलाई भेट्न आएको
खै म चिन्दिनँ बाबु।
हो। ए त्यो त कोठा बस्नेलाई नि टोलको मान्छेले त चिन्छन् नि त नि भनेको। सम्झना खड्का होइन उहाँको वाइफ भनेपछि त त्यो म्याडमले चिन्नुहुन्थ्यो होला, भित्र छिरिदिनु भयो क्या अघि
खड्काको छोरी हो कि अब?
होला। सम्झना खड्का यही बोर्डिङमा पढाउनुहुन्थ्यो कि?
ऊ यही गरेर
यही बोर्डिङमा पढाउनुहुन्थ्यो
खै कता पढाउँछ कता पढाउँछ।
अहिले कहाँ
श्रीमान चाहिँ लाउरे हो, हो ऊ यही गरेर बस्छ।
हो? श्रीमान लाउरी हो।
अँ
भाउजू चाहिँ यहाँ पढाउनुहुन्थ्यो, अस्ति चितवन गएर फेरि आउनुभयो फर्केर।
यही घरमा बस्नु त।
यो तल्लोपट्टिको,
अँ यही घर त्यो पल्लो घर के, त्यो त गाडीको अगाडि।
यो गाडीको यतापट्टिको। ए ल धन्य पत्ता लगाइ, हजुरले एकचोटिमा पत्ता लगाइदिनु भयो।
अँ है खै दुई चार बाना दिन्छ।
गाईले कति दिन्छ दुध? दुई चार मान दिन्छ हो। ल फाइनल्ली हामीले घर पत्ता लगाइसकेका छौँ नानी।
यो घर रहेछ क्या, यो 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 एकचोटि पत्ता लगाइदिइहाल्यो भने।
माथि बसेर हेरिरहनु भएको रहेछ।
दाइ म यहाँ सोध्दै सोध्दै हिँडिरहेको छु, राम्रो राम्रो दाइ त यहाँ माथि बसेर। ल हजुर, यो अगाडिबाट छैन। ल यहाँ हेर्नु, ल 17 प्रो म्याक्सको जुम हेरिदिउँ, दाइ माथि बसिरहनु भएको छ।
यही यही भनेर त कसले यही भनेर
ल तर एकजनालाई सोध्दै पत्ता लगाइदिएको क्या हामीले। अँ उहाँ छतबाट ऊ उहाँ नै हो। ल हेर्नु त, ओ बा, ऊ छोरी लिएर हिँडी, छोरो लिएर निस्किराख्नु भएको छ। अब जाने कहाँबाट भन्ने कुरा आयो, सिधा जाने अनि लेफ्ट लाग्ने, लेफ्ट लागे पछाडि ए अब सुरज गाउँ पनि हुनुहुन्छ, सुरज गाउँलालाई पनि बोलाउँछौँ हामी। तर यता नजिक नजिक भन्नुभएको थियो। पुगु पुगु अझै यहाँ हो र।
कहाँ आयौँ हामी त जेन्सा।
ल फाइनल्ली गाइज हाम्रो लक्ष्मण दाईलाई सोध्दै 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 पत्ता लाग्यो। दाइ हामी कति महिनापछि भेट भयो, वर्षौँ भयो होला है।
भयो भयो भएन हुन्छ।
ए ल हेर यहाँ गडबड छ, भाउजूको रौँ यति लामो आइसक्यो यहाँ कपाल।
ए
आओ बाबु
बाइक
हाई गरिदिनु, कहाँ पाइयो र? ल हाम्रो लक्ष्मण दादाको छोरो यत्रो ठुलो भएछ, सानो चाहिँ होइन आम्बा।
हो।
तर हाम्रो छोरीभन्दा कति, हाम्रो पुगुभन्दा 2-3 महिना ठुलो जस्तो लाग्यो क्या।
के अरे नानी कति 76 के अरे 81 होइन, 81 है।
81 के हो, 81को मङ्सिरको।
मौसी बाबु असोजको हो कि, असोजको हो कि?
बाबु चाहिँ ऊको हो कि असोजतिर, असोजको 3-4 महिनाले ठुलो छ।
अँ
बोल्ने यताउता सब गर्छ, बोल्न हिँड्न हिँडडुल जे बुझ्न त मजाले बुझ्छ।
छैन, ढिलो भइरहेको बोल्न। बाबा अँ मजाले बुझ्छ।
ए हाम्रो छोरीले पनि बोल्न बुझ्छ।
ओहो बिरामी हो नि त म भन्दा नि।
ल
ए बिरामी भएको हो?
अँ ज्वरो सोरो आइरहेको कि अब अर्को ठुलो हो,
ए हिजो चेक गर्न लानुभएको थियो है। हाम्रो सुरजको घर कहाँ रहेछ?
उतापट्टि हो कि अहिले जानु भएन।
त्यहाँभन्दा उतापट्टि। ल सुरजको घर छ, घरमा छ।
अँ यो भर्खर कन्ट्याक्ट भएको थियो अनि बेलुकी भेट्ने भने हो।
ए ए ल ल ल
ए खाइदियो।
हामीले एउटा बाजेलाई सोधेको थियौँ अनि लाउरी हो।
अँ
ओहो होइन होइन, भाउजूको नाम सोधेको, अनि भाउजूको नाम सोधेँ अनि उहाँको बुढा चाहिँ लाउरी हो भने अँ हो भनेको।
अँ
अनि त्यस पछाडि बल्ल ए यही घर भनेर देखाइदिनु भयो।
त्यही ए त्यो म के अरे ठ्याक्कै माथि लकडाउन गएको थिएँ।
अँ दुई ठाउँ मात्रै सोध्यौँ। अनि होइन हजुरको नम्बर चाहिँ अर्को मोबाइलमा थियो, मोबाइल चेन्ज हानिदिएको हेर्नु न यहाँ 17 प्रो म्याक्स हानिदिएको, त्यो अर्को मोबाइल त खतम भयो।
अँ सकेन सकेन दाइ खाना खानु भयो?
सकेन सकेन। ल ल ल ल फाइनल्ली गल्पु बेसी, गल्पु बेसी त म ग्वाले बेसी, ग्वाले बेसी मात्रै हो नि अनि खतम।
कहाँ पढ्नुभयो?
कहाँ पढ्नुभयो?
गल्लु बेसी भनेर कहाँ पढ्यो थाहा पाउनुभयो?
नाइ तिमीहरूले प्रोनाउन्सिएसन त्यस्तै गर्थ्यौ नि त मम्मीहरूले।
गल्लु बेसी भनेर आफू गलु गलु भने
अँ अनि भाउजूले त अनि नानीहरूलाई पढाएर चाहिँ नि त मेरो सालीहरूलाई,
मेरो भाइहरूलाई।
अँ भाइहरूलाई। अँ वेल गाइज यति बेला चाहिँ म गल्पु बेसीको पनि स्पेसल मान्छेलाई देखाउँदैछु। ऊ ल हेर बाबु लडिहाल्यो, ओहो सायद बिग्रिहाल्यो।
भयो है। ए
छोरो रुनी होइन, रुनी होइन, don't try, don't cry baby, don't cry.
ऊ Bye bye गरिदियो त अङ्कललाई, अङ्कल बाई गरिदियो, बाई बाई गरिदियो ल।
A ए ए ल बाई गरिदिन्छु ल ल ल। स्पेसल हाम्रो इएमईको फुटबल भेटरान त नहुनु, रिसेन्टली फुटबल प्लेयर म देखाउँदैछु हाम्रो गाइज।
हेलो।
ल हाम्रो गाइजको चाहिँ रियल नेम चाहिँ सुरज कार्की, तर सबले गाइज गाइज भन्दा भन्दा उहाँको नामै गाइज हो होइन।
गाई हो।
धेरै समयपछि भेट्नु पर्दा एकदम धेरै खुसी लागेको छ। अनि स्पेसल गेस्ट आजको उहाँ, अनि त्यस पछाडि हाम्रो उता दाजुभाइ, दाजुभाइ भन्न साथ छुट्टै फिल आइहाल्छ। गएर हामी के के खाइसक्यौँ, तपाईँ ढिलो छुट्नुभयो।
गएर छुट्यो ल ठिक छ, अब चाहिँ गएर खानुपर्छ ल।
अनि हजुरको हाम्रो गाई चाहिँ एकदम फेसबुक भाइरल, टिकटकमा पनि हल्का भाइरल। अनि भाउजू खै त भाउजू, ए भाउजू दर्शन, हजुर दर्शन, उहाँ पनि निकै भाइरल।
हजुर,
ल भाउजूलाई चाहिँ मैले टिकटकमा देखिरहेको हो, उहाँको एकदम धेरै आइरहेको हुन्छ। उहाँको घर हेर्नु न राम्रो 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 के हो, चस्मा खस्छ क्या गाइजको घर हेरेर चस्मा खस्छ होला। अनि गाइजको बाबु यहाँ काका, ल काकालाई हाई गरिदियो त।
लो
खै त आवाजै निस्केको छैन। कतिमा पढ्छौ?
थ्रीमा।
3मा पढ्छौ। अनि नाम के हो बाबुको?
अप्सन कार्की।
अप्सन कार्की। ए म त अप्सन सार्की भनेर सुनिरहेको कि। ल गाइजको बाबु यत्रो ठुलो भइसक्यो, मेरो छोरी यहाँ यत्रो सानो छ। अनि हुन त फेरि गाइजको र मेरो उमेर पनि डेन्जर फरक छ।
फरक छ।
अनि गाइजको फेसबुकको यात्रा कहाँ किन टुङ्ग्यो, कहाँनिर टुङ्ग्यो, के हो खास कुरो?
मेरो खास त्यही हो, अब चाहिँ के अरे एकाउन्ट रेस्ट्रिक्टेड भएर चाहिँ मैले चाहिँ पुरै फुल्ली क्लोजै हानिदिएको।
फेरि सुरु नगर्ने?
सुरु अब सुरु गर्ने कि नगर्ने भइरहेको छु म चाहिँ, त्यसो एकदम जोरदार छु अहिले।
त्यहाँ सजेसन दिया हुन्छ कि यस्तो खालको हाल, यस्तो खालको नहाल भनेर त्यत्रो आइरहेको हुन्छ।
त्यो त दिइहाल्छ भने त्यो चाहिँ पहिले के 2020मा भएर थियो नि त, जुन 2020 जुन पहिले भएर रहेछ क्या,
अनि ए पहिले भएर रहेछ, त्यो गाइडलाइन थाहा नपाएर हो।
त्यो चाहिँ थाहा भएन त्यति बेला थाहा भएन, अब अहिले आएर थाहा भएपछि
अहिले आएर थाहा भयो। अब हाम्रो गाइजको नयाँ टिकटक आइडी के अरे फेसबुक आइडी सुरु हुन्छ, सुरु गर्नुपर्छ क्या यो यसो होइन, यस्तो डेन्जर लागि पर्ने त होइन, हल्का फुल्का यसो टाइम दिने गर्ने हो कि।
सुरु गरौँ।
अनि
अनि टाइम नै दिइरहेको थिएँ, तर पछि अटोमेटिक त्यो आइसकेपछि अब त्यो एकाउन्ट रेस्ट्रिक्टेड भन्ने मात्रै थाहा पाएँ कि मैले।
अब ल हेर गाडीले हामीलाई हटाइदिइसक्यो यहाँ। अनि अब फुटबल खेल्न लागिन्छ खरिपाटी, हाम्रो भेट उतै हुन्छ।
अब फेरि भोलि हाम्रो भेट उतै खरपाटीतिर हुन्छ।
अब पोहोर घोडा फुत्क्याइयो, अब के फुत्काउने, मलाई तपाईँको पिर छ कि है हजुर, जहिले त्यो बिरामी भएर आइदिने कि अब बुढेसकाल लागिसक्यो, डेन्जर फुटबल खेलिदिने लेजेन्ड कि फेरि उहाँ नभए फेरि फुटबलै चल्दैन कि फेरि हामीको यस्तो हालत फेरि गाह्रो छ।
अब के खुसी
हरिश कार्की टिममा नपरेछ मलाई भाइ यार मेरो टिममा परेन भनिरहेको थियो।
होइन, मेरो त खास पहिला चाहिँ पेन्सिलै हान्थेँ मैले, अनि पछि चाहिँ फेरि बाध्यताले
फेरि खेल्ने बाध्यताले। ल गाइस त्यही हो, धेरै पछि चाहिँ हाम्रो गाइससँग चाहिँ ल थुप्रो भयो हामी नभेटाएको, 3-4 महिना भयो होला खरिपाटीबाट भेट्यो।
हामी 3-4 महिना भयो उतै खैरपाटी हुँदा भेट्यो क्या हामी।
अनि धेरै पछि भेट हुँदा एकदम धेरै खुसी लागेको छ। अनि तपाईँलाई कस्तो फिल भइरहेको?
मलाई पनि एकदम खुसी लागिरहेछ। अब फेरि उता गएर भेटिन्छ झन् खुसी हुन्छ, अनि सेम त्यही गाउँमा गएर भेटिन्छ,
हाम्रो त उयो कि पुरानो कहानी दोहोरिराख्ने, तेरिराख्ने, चौराइराख्ने। अनि एकदम धेरै अब यसो हुँदैछ चिनेको मान्छे अर्को ठाउँमा भेट्यो भने जस्तै अहिले नै केही खुसी लाग्यो नि, हामी विदेशमा भेटेपछि झन् धेरै खुसी लाग्छ कि हामीलाई, नेपाली नेपाली भन्ने हुन्छ नि त।
झन् झन् धेरै खुसी हुन्थ्यो। अनि
हामी अब कारखाना टोलीहरू टक्कै यहाँ भेट्दाखेरि त डेन्जर खुसी लागेको क्या। अनि मेरो
म त यसो हेर्छु तपाईँलाई ठ्याक्क त्यहाँ देखेपछि
क्या उताबाट आउँदाखेरि
मैले तपाईँलाई गेस गरिसकेको थिएँ।
ए मान्छे भनेर, अनि तपाईँलाई त थाहा थिएन, तर दाइसँग चाहिँ अस्ति बजारमा भेटेको थिएँ, बजारमा भेटेपछि ल भेटौँ भन्ने भएको हो। अनि त्यो भयो फोनै नगरिदिनु सरप्राइज दिउँ भनेर आएको हो। त्यो यहाँबाट पनि देखिन्छ मेरो ससुराली, अलि यहाँबाट अलि नदेखिने चाहिँ त्यो ज्ञान गङ्गानिरबाट चाहिँ देखिन्छ, म छतमा हुन्छु।
ए सिमटारमा
अलिक सिमन्टारमा चाहिँ
सिमलटार, त्यही बुल्दी पुलबाट हल्का पारी जाने त अनि। अनि डेन्जर भागम भाग भयो दाइ, हिजो मैले यहाँ मिल किनेको गाडीमा हाल्दा लमजुङ गाडीमा हाल्दा खतम भयो नि, पसिना पसिना बगाइयो, जसो तसो आज पठाइयो।
अँ हो हो र।
अनि आज नि घरमा पुगेको छैन, बेसरमा झरेको गाउँको गाडी नआएर खतम छ कि। लेक साइड हो कि मेरो नि घर, अरूले घर कहाँ हो भन्छ लेक साइड हो भने पत्याउँदैन, सबले पोखराको लेक साइड भन्ने हुन्छ, हाम्रो प्रपर त्यो मृग कस्तुरी हिँड्ने लेक साइड हिमालको फेदतिर कि।
एक साइड
अब त्यसरी अब पत्याइँदैनन् अब। ल एकदम धेरै खुसी लाग्यो। अब हामी सिधै खरिपाटीमा भेट्छौँ।
खरिपाटी अब फेरि अब उतैतिर भेटिन्छ गएर
उतै गएर हाम्रो बवाल बवाल भ्लग आउँछ, गाउँको नयाँ एकाउन्ट नि आउँछ,
आउँछ, अब उता गएपछि चाहिँ आउँछ।
उता आउँछ। यहाँ भाउजूले ल्याङ हानिराख्नु भयो होला तपाईँलाई। अनि ल ल दाइ, अब हामी अन्तिम कार्यक्रमको अन्तिम अन्तिममा छु, केही छ भनाइ, कस्तो लाग्यो भेटेर भाइसँग?
ओके छ ल, केही छैन, एकदम रमाइलो लाग्यो भन्दैन है। अङ्कललाई बाई बाई गरिदियो, बाई गरिदियो ल, बाई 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 गरिदियो न।
खै बाई गरिदियो। ल अब फर्किने होला नानी, ए छोडिएन अझै?
मैले साइकलबाट यहाँ
आमामामा पुग्यो। ल हजुरलाई दाइले सेकेन्ड ह्यान्डमा दिन्छ अरे, लिन्छौ?
यो तन्के के नि
ल हेर मेरो साली र बुढीले छोरीले ल अलि सानो मात्रै चढाउनु नि। ल अब पुगुले फेरि खर्च गर्ने बेला भइसक्यो अब। ल हेर यस्तो छ हालत छोरीको। ल गाइस आजको कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ अनि हामी गल्लु बेसियाबाट फर्किनेवाला छौँ, किन भन्दा सूर्य पनि अस्ताइसकेको छ, यहाँको मौसम पनि देखाइसकेँ।
ल चिया खाएर जाऊँ न, चिया
हजुर होइन चिया भर्खर उहाँकोमा खाइयो, चिया नि होइन उहाँ चिसो चिसो खाइयो, उताबाट चिया खाएर आइयो, अनि चिसो तातो धेरै खाइयो कि अब बिरामी भइन्छ हो कि होइन? होइन ठिक छ, भेटघाट ठुलो कुरा हो, खाँदै खाँदै हिँडिरहेछौँ। अनि सो गाइस त्यही हो। अनि एकदम धेरै
उता डाँडा जान मम्मीहरू आउनु अरे।
के गर्न हामीले लिन मम्मीको आउनु अरे।
मम्मी र ठुलो उता डाँडा घरै के गर्ने जान कि
ल पुगु फर्क्यौँ अब, मम्मी लिन आइसक्यो अरे हजुरलाई।
ए त्यहाँ
यति आएको बेला
र दादाको साइकल दिस्यो
हच भन।
छोड ल
पुगु?
अहिलेको चोक छ नि, चोकबाट सिधै माथि गयो भने कि
ए ल पुगु दादाको साइकल दिस्यो ल
समय
उसले नानीले थाहा के भने
हजुर। ल हेर नमाने कि पुगुलाई हजुरलाई अर्कै किनिदिन्छु कि, आफै आफै गुन्नेवाला किनिदिन्छु कि,
लाउ बाबु आमो लौ बाबु लगेर राख।
आफै गुन्नेवाला किनिदिन्छु। ल साइकल खोजी छोरीले भनेपछि मेरो कति हजार चिला हो, कति पर्छ गाउँ? यो त अलिक ठुलै होला, अलिक धेरै नै पर्छ।
त्यो त ठुलो हुन्छ सानो
तिमीले दियो भने 5000 5-6 हजार
जहिले त आफै समातेर चाहिन्छ, त्यस्तो कहाँ हुन्छ त्यही ऊ भित्र
त्यस्तो हुँदैन क्या, त्यो अर्कै बस्ने खाले हुन्छ क्या त्यो
अरेस लाउने खालको
लाउने अनि अगाडि दुईवटा खुट्टा
अरेस लाउने खाले सानो के।
ब्याट्रीवाला 4500 जति पर्छ होइन, 4500 5000।
अगाडि एउटा भएको कि।
ल पुगु तिमीले पायौ ल, तिमीले जिद्दी गर्यौ पायो।
यसले के हुन्छ थाहा?
ए साइकल भर भर जाने जस्तो गरेको छ कि छोरीले साइकल चढेर।
कि होइन बाबाहरू मेरो त कुरा भएको हो, बाबाले पनि चाहिन्छ भने मैले चाहिन्छ भने मम्मीहरूले हे किन चाहिन्छ यत्रो खर्च गर्ने हो भन्ने कुरा गर्नुभयो। तर ल हेर किन नदेखाए भए हुन्थ्यो, हो चाहियो।
जाम भन,
ल पुग्यो अब दमौली बजार गएर किन्ने ल। हस् यो दादाको दिन्छु ल, अर्कै किनिदिन्छु, हस् अर्कै किनिदिन्छु, योभन्दा राम्रो किनिदिन्छु है।
हच भन, हच भन।
हस् भन्नु नि त ल, हस् भनिदिन्छु, हस् भनिदिन्छु ल।
सोचमा पुगेको
छोड्नु पर्ने गहिराइमा छ छोरी।
आऊ बाबु,
ल हेर के गरेको छोरीले,
आऊ जाने, आ जाने आ।
जान्न भने।
ऊ त दादा चढेको साइकल।
ऊ हौ आयो, हेर त काले आयो। ऊ काले, जाऊ।
ऊ काले आलो काले छ भने
ऊ ल कालेलाई छौ ल, ऊ कालेलाई लुकाइदियो बाबु, ल भित्रलाई लुकाउ ल।
यही बेलामा लैजाऊ, छिटो लैजाऊ। ऊ हौ काले काले भन,
ए हौ हेर छोरी, ए काले हो नि त, हजुरको घरको काले हो।
काले बोलाऊ।
हौ हौ ल बल्ल फकाउन यो गोरे आउनाले फकाउन सफल भयो छोरीलाई।
ऊ म्याउ, आऊ म्याउ।
हो बल्ल। ए राम्रो राम्रो, फेरि मेरो 45,000 चुना 4500 चुना लाग्नेवाला छ गाइस, किन भन्दा छोरीलाई चाहिसकेको छ। ल गाइस अब आजको कार्यक्रम चाहिँ अब हामी छुट्यौँ होला है। ल
के खाएर जाऊँ भने यार, मनमा भने के खाएर जाऊँ भने
होइन चिया नखाउँ,
यही छ कि।
चिया खाइने मान्छे अनि कहाँ चिया खाइन्छ नि भनेको। ल दाइ हामी फर्किन्छौँ।
लास्ट ल।
ल ल एकदम धेरै खुसी लाग्यो हाम्रो साथ। मैले मेरो साथीहरू पनि देखाइसकेँ, यहाँको मौसम पनि गल्पो बेसीको मौसम पनि देखाइसकेको छु। यस्तो बबाल हरियाली छ, यस्तो बबाल। 4 फ्ल्याटको घर गाउँलाको हेर्दाखेरि मेरो टोपी नै खस्यो, टोपी होइन चस्मा खसेको के गाउँलाको घर हेरेर राम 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 यसरी हेरेको टोपी त फ्याट, चस्मा त भुइँमा झऱ्यो। Welcome यति बेला म आएको छु डाँडा घर रेसोर्टमा। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो सुन्दर ब्युटिफुल सहर सिटी दमौली। अनि दमौलीबाट हल्का उकालो चढेर अलमोस्ट 1 किलोमिटर उकालो चढेपछि यस्तो बबाल देखाइदेऊ, यस्तो बबाल के भन्छ रिसोर्ट छ डाँडा घर रिसोर्टमा चाहिँ आज हाम्रो फ्यामिली प्रोग्राम एकदम इन्टरटेनमेन्ट गर्न आइरहेको छौँ। अनि केही खानेकुरा पनि खाएर जान्छौँ। अनि हामी हल्का छिटो आइसक्यौँ, मम्मी बाबाहरू आउँदै हुनुहुन्छ पछाडि, अनि उहाँहरूलाई वेट गरेर मात्रै छिर्ने भन्ने कुरो छ। इफ तपाईँहरू पनि नयाँ हुनुहुन्छ, दमौली बजार एरियामा हुनुहुन्छ, आउन चाहनुहुन्छ भने सिधै आउनुहोला डाँडा घर रिसोर्टमा। अनि मिठो मिठो परिकार खाएर धेरै धेरै इन्जोय गर्न सक्नुहुन्छ, बबाल बबाल टिकटक बनाउन सक्नुहुन्छ। अनि specially thank you so much भन्न चाहन्छु मेरो सालीलाई, किन भन्दाखेरि उसले रिकमेन्ड गरेर आएको। अनि स्पेसली अर्को thank you चाहिँ मेरो वाइफलाई, किन भन्दा मलाई क्यामेराम्यानमा साथ दिइराख्नु भएको छ। Thank you so much बुढी, thank you so much. Well guys अब स्टे ट्युन, अनि अब के के हुन्छ म देखाउने छु, तबसम्म हेरिराखिदिनु होला है। Thank you so much.
मै गयो भने मात्रै त्यहाँ मै त्यहाँ गयो भने मात्रै
Well साथीहरू फाइनली घरमा पनि आइसकेँ। अनि यस्तो रमाइलो भयो, इन्जोय पनि भयो, सायद I hope तपाईँहरूलाई पनि इन्जोय भयो होला। अनि धेरै समय पछाडि लक्ष्मण दाई अनि सुरज दाईलाई पनि भेटियो, सुरज गाउँलाई पनि भेटियो। अनि फेरि त्योभन्दा पनि स्पेसल हामी कहाँ गयौँ भन्दाखेरि डाँडा घरे रिसोर्टमा गयौँ। अनि मिठो मिठो परिकार खायौँ, फोटो खिच्यौँ, टिकटक भिडियो बनायौँ, रिल्सहरू बनायौँ, यस्तो मजा आयो, मजा आयो। फाइनली हामी घर आइसकेका छौँ, अब रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यही हो गाइस, सबैले माया गरिदिनु, यसरी नै फुल भिडियो हेरिदिनु, माया गर्नु, लाइक कमेन्ट सेयर गरिदिनु र फलो भने अवश्य गर्नु होला। किन भन्दाखेरि तपाईँहरूले फलो गर्नुभयो भने, सब्सक्राइब गरेर भयो भने अरू अरू मेरो भिडियो पनि रेगुलर तपाईँहरूको एकाउन्टमा अथवा तपाईँहरूको मोबाइलमा आइरहेको छ। त्यो कारणले तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु पर्यो र बेल आइकन थिचिदिनु पर्यो। Thank you so much for watching this video. Bye bye guys.